हेलो साथीहरू, नमस्ते। स्वागत छ यहाँहरूलाई मेरो च्यानल भूमिस इटमा। आज फेरि पनि म एउटा सिम्पल मुकबाङ एकदम प्योर भेज थाली लिएर आइसकेको छु है। यहाँनिर चाहिँ छ एकदम सिम्पल पाराले बनाएको मुसुरीको दाल, भेन्डी आलु फ्राई, सलादमा छ प्याज, हरियो खोर्सानी है, पिउनुमा पानी छ। यहाँ चाहिँ छ मैले हालेको रुख टमाटरको अचार, यो चाहिँ लिएर आएको थिएँ। गर्मीमा अमिलो चाहिँ मिठो हुन्छ नि त है, खानु मजा आउँछ। अब पानी है एकदमै मिठो भएको छ। यसलाई चाहिँ यहाँ हालिदिउँ न दालमा, अचारको तेल कस्तो मिठो भएको छ यो रुख टमाटरको अचार, एकदमै दामी है। अब चाहिँ ढिलो नगरी खानु सुरु गरौँ है त साथीहरू। खोर्सानीलाई चाहिँ यता राखौँ। अहिले एकदमै सिम्पल छ खाना है, सिम्पल छ तर मिठो छ। हुन्छ त खाएला साथीहरू। पानीले अलिक डिस्टर्ब गर्यो र यहाँनिर चाहिँ अलिकति खानु पनि अप्ठ्यारो नै छ। भेन्डी सिम्पल खाना, भेन्डी दाल भात कम्फर्ट फुड है, सबैलाई मनपर्ने। तर गरममा तातो भयो नि त खाना चाहिँ खाएला। First bite. Wow, राम्रो मिठो भयो साथीहरू, मिठो। र अचारसँग त झन् साह्रो। कस्तो कहिलेदेखि खानु मन परेको थियो मलाई यसरी भेन्डी। प्याज पनि कति मिठो हौ। भेन्डी र आलु त दामी भएछ। प्याज पनि कस्तो मिठो छ। खोर्सानी पनि दामी छ। आँपको अचार जस्तै हुन्छ, मिठो। खोर्सानी तान्नु चाहिँ अलिक अप्ठ्यारो पो भयो त।
पसिना आयो। फ्यान चलिरहेको छ र पनि पसिना। क्या मिठो भयो। यस्तो दामी भयो क्या आज त, जस्तो लाग्छ कि योभन्दा मिठो चाहिँ केही पनि छैन। चाहिँ सिम्पल खाना सिम्पलै हुन्छ है, मजा लाग्छ खानु पनि। गरममा यस्तो राम्रो। मिठो। कस्तो मजाले गलेको छ रुख टमाटरको अचार। अब त सबै खाने हो। अहिले टेबल हल्दैन के मिलेन।
टेबलै पुरा हल्लिआएछ। हुन्छ त साथीहरू, खाना एकदमै टेस्टी भएको थियो है, सिम्पल टेस्टी खाना खाइसकेँ। फेरि नेक्स्ट भिडियोमा भेट हुने नै छ, तबसम्मको लागि बाई बाई।